दृश्य
माथिबाट निस्केको
देख्न सक्नुहुनेछ।
तल तल जान्छ हो,
यो तपाईँहरूले देख्नु भएको चाहिँ केरौजाको बस्ती,
तल नि आउँछ नि त्यहाँ।
यी सबै यात्री यहाँबाट
यो चाहिँ पहिला पुरै गाउँ थियो। यो भूकम्प पछाडि चाहिँ यो सबै बस्ती गोर्खामा सारेको छ।
पहिरो मान्छे चाहिँ मरे मरे नि त यहाँको।
यो चाहिँ के हो दाइ? यो भवन के को भवन? यो पहिला चाहिँ स्कुल थियो। यहाँ चाहिँ टोटल्ली मङ्गोल बस्ती रहेको छ। यहाँ चाहिँ यहाँको 400-500 घरधुरी थियो भने 100-150 भन्दा माथि नै यो मङ्गोल बस्तीलाई चाहिँ तल गोर्खा नगरपालिकामा चाहिँ बस्ती सारेको छ। यहाँ चाहिँ अहिले अलिक कम छ, तर पनि यो हाम्रो मनकामनातिरको दाँजोमा यो ठुलै बस्ती छ, ठुलै गाउँ छ। तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो फेरि त मर्न इन्डिया त्यहाँ छुट्टी खगला खाची दसैँ दसैँ ग्याप चाहिँ जिल्ला थिएन ठिक वना खाची यार्जी बाबा आम ता दिङ बाबा आम सेङ बा माङ चाहिँ सेङ के मा हो त बि बि मुन्दा माङ तबा माङ मुन तबा इन्डिया तबा तर खोला दे त पोखरा
अब त टाल्दै जाने हैन,
टाल्दै अब यो बाटो बाटो टाल्दै जाने। खोइ त खोल्लीमा खोला दे थाहा छ तर क्या परे खोलामा थाहा बा। इन्डियाको त बन्द है अहिले, बन्द भयो है।
के
इन्डियाको बाटो
गोर्खामा बच्चा हातमा डोरी बनाउँदै
त्यहाँ
यो तपाईँले देख्न सक्नुहुन्छ। यो माथि देखेको जुन यो डाँडादेखि चाहिँ यो पहरा भत्केर पहिरो आए पछाडि यहाँ चाहिँ 80वटा भेडा र एउटा भेडाको गोठालो, भेडी गोठालो पनि यो पहिरोले पुरेको भन्ने कुरा यहाँ स्थानीयले बताउँदै हुनुहुन्छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पुरै माथिदेखि आएको यो पहिरो। यो पहिरोले निकै यो यहाँ चाहिँ निकै नै क्षति पुर्याएको थियो र यहाँबाट चाहिँ निकै घरहरू चाहिँ विस्थापित भएर अहिले गोर्खा नगरपालिकामा चाहिँ नयाँ बस्ती भनेर केरौजाको लोक समुदायलाई चाहिँ तल चाहिँ सारेको छ।
टिमुरको रक्सी बनाउनु लाग्छ होला है, टिमुरको रक्सी।
तिनीहरूको हुन्छ बनाएर दिएको नि।
अँ यहाँ सबैजना मिलेर फोटो खिचाउनु एउटा,
खोल्नु त ल।
यहाँ एउटा यहाँ बसेर होइन,
ए सानो रहेछ नि, कति महिना भयो?
एक महिना।
हजुर, एक महिना।
एक महिना।
छोरा कि छोरी? छोरा। बोल्न लजाउनु हुन्न नि त।
मङ्गलको भोटर बढाउनु भएको रहेछ नि
हेलो हेलो, ओ गुड, हाँस्यो नि त।
अहिले युट्युबमा खुब या अहिले कमाल गर्छ नि हेरी।
यता पनि हेलो।
ल आमा छोराकै आयो नि, ल बर्बाद भयो। ओहो सानो मान्छे के छ,
यो त लाप्राकतिर नि यसरी नै पुग्छ क्या ढोकामा।
कस्तो छ? स्कुल जान्छ कि जान्न? जान्छ। कति कक्षामा पढ्नुहुन्छ? हजुर कति कक्षा भन्नुभयो? शिशु। हजुरको नाम चाहिँ के हो नि? सास्रा। सास्रा गुरुङ कि गले हो? गुरुङ हो।
यो ठाउँमा त गुरुङ मात्रै होला कि अरू पनि छ? सार्कीहरू पनि छ? बाहुन चाहिँ छ होला होइन?
हेलो,
मास्टर छैन, हेड मास्टर? त्यो एकचोटि हामी 3-4 वर्ष अगाडि त्यो बोतलमा हाल्ने त्यो स्कुलमा एकचोटि 10 कक्षा पढ्ने बहिनीहरूलाई मैले एकचोटि त्यहाँ क्लास दिएको थिएँ,
ओहो कति राम्रो आएको नि, गुड।
मङ्गलको कुरा भनेको थियो। होस्टेल छ नि होइन? यहाँ के जाउँ होइन होस्टेल भएको कहाँनिर हो? कहाँ?
हजुरको नाम के हो भन्नुहोस् त ल।
उता आज त उता त सबै ब्लक भइसक्यो पुरै।
हजुरको नाम के हो?
त्यो होस्टेल होइन क्या, त्यो अर्को थियो नि त यता
नाम के हो हजुरको? नाम भन्नुहोस् त।
त्यसरी हो। त्यो होस्टेलमा लेडिज छुट्टै जेन्ट्स छुट्टै थियो नि त होइन?
नभन्ने नाम।
त्यहाँ
स्कुल जानुहुन्छ कि हुन्न? पढ्नुहुन्छ कि हुन्न?
सुन्दरी
पढ्नुहुन्छ? मम्मीलाई पिटेको हो? पिट्नुहुन्न नि, मम्मीलाई दुख्छ।
बहिनीहरू अहिले चाहिँ बिहा भएको हो।
एक दिन कार्यक्रम चम्पा मंगोलला हिमाल प्रदेश प्रदेश रे पाँच प्रदेश रे पुरा एक दिन रे अरे अन्त्य अन्तिम व्यवस्था
तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै लोकल फर्सी। उठाउनु त कति कत्रो सक्छ? उठाउनु सक्दैन। यो चाहिँ फर्सी,
अन्त्य अन्त्य न्याङमुल बसी मंगलमा अन्त्यम न्याङटा त जिन देशबाट न्याला अस्तित्व अधिकार न्याला त जी रोसी।
यो चाहिँ धार्चे गाउँपालिकाको यो केरौजामा साथीहरूले पम्पलेटिङ गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो केरौजाको ठुलो बस्ती। यहाँ हाम्रो चाहिँ साथीहरू गण्डकी प्रदेशको प्रचार प्रसार सचिव तिम्बा ग्याल्जेन, गोर्खा जिल्ला अध्यक्ष एम गुरुङ, गोर्खा जिल्ला सदस्य सार्की गले ज्यू चाहिँ यहाँ पम्पलेटिङ गर्दै हुनुहुन्छ भने म चाहिँ यहाँ थोरै भिडियो लिँदैछु। यो चाहिँ केरौजा माध्यमिक विद्यालय, यो चाहिँ केरौजाको स्कुल देख्न सक्नुहुन्छ स्कुल। र यहाँ चाहिँ बालबच्चाहरू खेल्दै हुनुहुन्छ र खेलाउँदै पनि हुनुहुन्छ।
हो त, आरामै हुनुहुन्छ? मङ्गलको बारेमा सुन्नुभएको थियो होला।
खोर्ला बेसी खोला हो र यो तलको बस्ती देख्नु भएको छ। यो भने केरौजा बेसी हो। यहाँ करिब करिब 100 घर 100 धुरी चाहिँ 100 घरको चाहिँ बसोबास रहेको यहाँ हामीलाई दाइले जानकारी दिनुभएको छ। र हामी चाहिँ अस्ति यही तल यो खोर्ला बेसी जुन त्यो खोला देख्नु भएको छ त्यसको अलिकति अगाडि चाहिँ हामी बास बसेका थियौँ। र अब हामी चाहिँ त्यहाँ नपुगिकन आज माछे खोला गएर बास बस्नेछौँ र भोलि फेरि हामी माछे खोलाबाट फेरि हामी आरुघाटतर्फ लाग्नेछौँ र आरुघाट गएर आरुघाट बजारमा प्रचार प्रसार र घर दैलो गर्नेछौँ। र साथै त्यस पछाडि चाहिँ हामी आरुघाटबाट भोलि बेलुकाखेरि अथवा पर्सि बिहान चाहिँ हामी गोर्खा लाग्नेछौँ। गोर्खा लागिसके पछाडि अनि हामी फेरि गोर्खातिरै हामी घर दैलोमा निरन्तर फेरि घर दैलोमा नै जोडिनेछौँ।
हजुर खाजा खायो भने त्यहाँदेखि।
यो अप्ठ्यारो बाटोहरू हामी निकै नै अझै यात्रा गर्नुपर्ने नै छ। हाम्रो साथीहरू बिस्तारै आउनुहोस् है दाइ, बिस्तारै आउनुहोस् है। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, माथि देखेको त्यो माथिको डाँडादेखि चाहिँ हामी आज आएको हो। यो रुन्चे हुँदै केरौजा हुँदै आज हामी केरौजा बेसी आइपुग्न लागेको छ। र अब हामी केरौजा बेसीदेखि पनि फेरि हामी माछी खोला जानेछौँ। अब हामी करिब करिब आज हिँडेको करिब करिब 10 भनेपछि त्यो 2 12 5 7 घन्टा भइसकेको छ हामी हिँडेको करिब करिब। अब 9 घन्टामा चाहिँ हामी माछी खोला पुग्नेछौँ। माछी खोला पुगेर आज हाम्रो विश्राम माछी खोलामा हुनेछ। र भोलि चाहिँ हामी बिहानै फेरि माछी खोलाबाट आरुघाट बजारसम्म फेरि पनि पैदल यात्रा नै गर्नेछौँ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। यो चाहिँ केरौजा ब्यासी। यहाँबाट अब हामी करिब करिब 2 घन्टाको यात्रा पछाडि चाहिँ हामी माछी खोला पुग्नेछौँ। माछी खोलाबाट चाहिँ हामी आजको विश्राम माछी खोलामा गर्नेछौँ। के लिएर आउनुभयो?
केरा हजुर, केरा।
केरा कहाँ पुऱ्याउने यो केरा?
यो केरा कता कता पुग्छ त्यहीँसम्म हो।
टार्गेट चाहिँ कहाँ तपाईँहरूको?
हजुर, टार्गेट गाउँ हो, माथि ठुल गाउँ।
टार्गेट चाहिँ कहाँ? ए
हजुर।
दाइ बाटो छोडिदिनुहोस्। पैसा त आरे, पैसा त आरे, पैसा आरे।
माथिसम्म टाल्दै आएको थिएँ, यहाँ आएर सक्यो।
आज त पैसै पाउन,
माथिसम्म टाल्दै आएको थिएँ, यहाँ आएर सक्यो।
आज पैसै पाउँदैन, पैसै चल्दैन। अन्त नि नचल्ने भएपछि कताबाट ल्याउने त?
हाम्रो लागि चलिहाल्छ नि।
आज पैसै नपाउनेहरू बोकेरै आएन। यो केरौजा बेसी होइन,
हजुर।
तपाईँहरू सबै लजाएर बस्नुभयो है। ओ बाबु के छ? नाका भालेमा भोट हाल्नुपर्छ भन्नु ल।
हामी चाहिँ यो माथि गाउँदेखि यो माछे खोला बजार तपाईँहरूले देख्न सक्नुहुन्छ प्रष्ट रूपमा। र अब हामी चाहिँ आजको अन्तिम यात्रा अथवा भनौँ गन्तव्य स्थल माछे खोला रहनेछ। अब माछे खोलामा बास बसेर भोलि हामी निस्किनेछौँ। हाम्रो साथीहरू चाहिँ यो माथिबाट झर्दै हुनुहुन्छ।
स्यामदाले ल्यायो भने चाहिँ यहाँसम्म ल्याउनुपर्छ कि नभए त राम्रो चाहिँ माथि केराउँदासम्म ल्याउनु। जुन चाहिँ मलाई त कति बेला हामीलाई गाह्रो छ।
हामी चाहिँ रुन्चेतदेखि अब हामी माछी खोलाको यात्रा गर्दैछौँ।
माछी खोलाबाट उकाल्ने
र अब हामी अगाडि बढ्नेछौँ। ल हिँड्नु, अगाडि हिँड्नु ल।
यताबाट के
यताबाट
यहाँबाट माछी खोला कति छ?
धेरै छैन।
जय मङ्गल दाई। ल हिँड्नुहोस्, ल अगाडि हिँड्नुहोस् त।
500 त्यहाँदेखि
हामी चाहिँ माछी खोलातर्फ जाँदैछौँ है साथी। ल यो देख्न सक्नुहुन्छ यो माछी खोलाको बजार।
कसले पाएर हो? सम्बन्धीले पाएर हो। कहाँ अड्किन्छ त्यो गुडु गएर हो कि त्यो नेवारले कि नेवारले मुनाफी गर्ने कामहरू काटेको यसै मुछेको कि उताबाट।
हामी चाहिँ चुन्नुब्री गाउँपालिकाको केन्द्रबिन्दु पालिका रहेको स्थानमा चाहिँ हामी पम्पलेटिङ गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गोर्खा जिल्ला सभा सदस्य सार्की घलेज्यूले चाहिँ यहाँ पम्पलेटिङ गर्न लाउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। र उहाँ चाहिँ दलित बनाएको समुदाय, उहाँ चाहिँ दलित बनाएको समुदाय हो। उहाँले चाहिँ अथोरिटी दिइसक्नु भएको छ भने हाम्रो जिल्ला सभा सदस्य सार्की घलेज्यूले चाहिँ पम्पलेटिङ गर्न लाउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। चिया थुङ थुङ। अर्को टान्दै, अर्को टान्नु टान्नु, अलिक ठुलो देख्यो भने अलिक सबैले प्रष्ट चिन्छ नि त। टान्नु टान्नु एउटा। टाँस्नु, त्यसकै छेउमा टाँस्नु त। टाँस्नु टाँस्नु, छेउमै टाँस्नु, छेउमा। हो, गुड।